हेलो हेलो, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म चाहिँ आज हाम्रो यो तोरी मिल चाहिँ दसैँको सिजनमा धेरै चलेको हुँदा हामीले चाहिँ सर्भिसिङ गर्दैछौँ होइन। यहाँ बाउ र म भएर यसलाई चाहिँ यो बेला बेलामा यसलाई सर्भिसिङ गरिराख्नुपर्छ। यसको पार्ट्सहरू खिइन्छ अनि ग्रिजहरू हाल्नुपर्छ होइन। ग्रिजहरू हालेर यसलाई चाहिँ लुब्रिकेट गरायो भने अलि लामो समय टिक्छ। मेसिनहरू हो नि त, खिइरहन्छ। यो पनि बाइकहरू जस्तै सर्भिसिङ गरिरहनुपर्छ कि यति गुडेपछि भन्ने हुन्छ होइन, यति चलेपछि भन्ने जस्तै यसको यो पट्टीहरू खिने, वारमहरू खिने हुन्छ। त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ बाउले चलाइरहनु भएको छ। मैले चाहिँ बनाउँदैछु। अब मिस्त्रीहरू भनेको बेलामा पाइँदैन, त्यही भएर सानोतिनो काम आफैले चलाउँदा चलाउँदा सिकिँदो रहेछ भन्नु पऱ्यो। अब साह्रै गाह्रो भयो, ठुल्ठुलो सामान भयो भने चाहिँ बोलाइन्छ, नत्र चाहिँ यसो सोध्ने हो होइन। प्रायः चाहिँ मैले सोध्नु पऱ्यो भने हाम्रो यो डुम्रेमा भएको नेउपाने तोरी मिलको सरलाई चाहिँ सोध्छु, उहाँले मलाई चाहिँ पुरै सिकाइदिनुहुन्छ। अनि त्यही अनुसार मैले दुई तिन पटक खोलिसकेँ होइन, र समस्याको समाधान पनि भइरहेको छ। दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल म एकछिन कस्छु है त मिललाई, अब एकछिन फिटिङ गर्छु, हेर्दै गर्नु होला। लाइन गएछ ए बाउरोमा भएर काम गर्ने। अब यो मिललाई चाहिँ खोलेर भित्र अलिअलि मेन्टेनेन्स गर्ने हो। अब मिस्त्रीहरू त खासै पाउँदैन होइन दाइले त, अनि आफैले गर्नुपर्छ। गर्दा गर्दै केही कुराहरू सिकिँदो रहेछ। त्यो सबै झार्नु त सफा गर्नु है यो पुरै, अनि बल्ल म सुरु गर्छु खन्नलाई। ल देख्न सक्नुहुन्छ है, सब खोल्नुपर्छ यसलाई है। खोलेर सबै यो त हेभी हुन्छ बेसरी, लगभग लगभग 20 केजी हुन्छ होला, 20-25 केजी 30 केजी हुन्छ होला एउटा, उता 30 केजी 30 केजी, त्यो हेभी हुन्छ बेसरी।
त्यो च्यार्लिङ यस्तो थियो र पोलियो क्या हो?
कस्तो रे
च्यार्लिङ यसै च्यार्लिङको बनाउने।
हो त नि।
ल हामीले चाहिँ अहिले यो पुरै खोलिसक्यौँ। यो सबै यसरी यो भित्रभित्र नै सफा गरेर ग्रिजहरू हालेर भर्खरै भ्याएको होइन। यहाँ यस्तोमा सबै यो बेरिङहरू हो, यसमा चाहिँ ग्रिजहरू हालिरहनुपर्छ है बेला बेलामा। अनि त्यो भित्रको नि फोहोरहरू जम्मा हुन्छ। अनि चाहिँ सबै सफा गरिसक्यो। अब यो ढक्कनहरू लगाउने अनि अब फिट गर्ने हो। ल यस्तो हुन्छ है यो चाहिँ।
हामीले चाहिँ अहिले मिल जोडेर टेस्ट गर्दैछु होइन। अहिले हामीले यो गरिसकेका छौँ। एकछिनपछि हामी हाम्रो तोरी पनि पेल्छौँ फेरि अलिकति सकिन्छ। यो चाहिँ पिना नै हो क्या, यो अलि सफा गरेर आएको पिनाहरू हो। हल्का तेलहरू पेलिसकेको छ होइन। तेलहरू छ पिनाहरू निस्किन्छ यताबाट चाहिँ लगभग लगभग बनिसकेको छ। अब अहिले चाहिँ हामीले यो 6 केजी तोरी पेल्दैछु होइन। त्यो हाम्रै घरको तोरी हो। अहिले टेस्ट गर्नलाई मात्रै हो। 6 केजीको चाहिँ कति तोरी आउँछ त्यसको फेरि तेलको रेसियो पनि हेर्नुपर्छ क्या। तेल आयो भने मात्रै हुन्न, त्यो भएर रेसियो पनि हेर्नुपर्छ। कति हुन्छ देखाउँछु है त। र साथीहरू हामीले चाहिँ अहिले फाइनली तोरीको घाना हालिसक्यो होइन। 1 किलो 6 केजी तोरीको म यहाँ देखाउन चाहन्छु। यसरी चाहिँ यहाँ अब पिना, यो पुरानो पिना निस्किन्छ, अब यहाँ तेलहरू निस्किन्छ क्या चारैतिरबाट, यो बिच बिचबाट निस्किन्छ होइन। अब म चाहिँ यो भाँडा पनि चेन्ज गरिदिन्छु क्या है। यो चेन्ज गरेर यो थाप्छु नयाँ भाँडा। यो चाहिँ अघिको थोरै तेल हो कि यो सफा गर्दा तेल सफाइ गरेको आएको। ल साथीहरू तेल यसरी निस्किन्छ कि, यस्तो राम्रोसँग निस्किन्छ है, यति राम्रोसँग निस्किन्छ कि तेलहरू देख्नुभयो नि। ल हेर्नुहोस् है त, चारैतिरबाट क्या यसरी तेल तोरी झर्ने बित्तिकै तेलको बस्ता नै भइहाल्छ है। ल तपाईँहरू पनि हाम्रो मिलमा आउनु होला, सेवा गर्ने मौका दिनु होला होइन। हेर्नु सक्नुहुन्छ यसरी अहिले चारैतिरबाट आउँछ। फेरि हामीले अहिले यो ढक्कन लगाएको छैन साइड साइडको, त्यो भएर नि होइन। यसरी चाहिँ हामी पिना निस्किन्छ। कतिलाई त थाहै हुँदैन कि यसो कसरी के हुन्छ भन्ने होइन। हुन त मलाई पनि थाहा थिएन सुरु सुरुमा त, हस्पिटलमा यसो मिल पुगिरहेको थियो, त्यसले गर्दाखेरि पछि थाहा हुँदै आएको हो होइन। यसरी छान्छ होइन, यो फिल्टर जाली हो। यसरी त्यस तेल कति आउँछ अब त्यसमा पनि म देखाउँछु बाल्टीमा है। साथीहरू अहिले चाहिँ हामीले लगभग त्यो 6 केजीको पेलिसक्यो होइन। पेलिसकेपछि पिना देख्न सक्नुहुन्छ है। पिना चाहिँ यस्तो आउँछ क्या, यस्तो मसिनो हुन्छ होइन, पातलो, यस्तै सुकेपछि फुस्रो हुन्छ क्या। यति भइसकेपछि लगभग पिना भयो भन्ने हुन्छ। यो चाहिँ अब तोरी सुकेको नसुकेको अनुसार नै हुन्छ। यसरी चाहिँ यस्तो पातलो यस्तो चिल्लो भएर आउँछ। सकियो। र तेल चाहिँ अब यति छ क्या होइन, यहाँ देख्न सक्नुहुन्छ तेल चाहिँ यो भयो। अब यसलाई चाहिँ हामी नाप्छु होइन, कति लिटर हुन्छ म यो पनि देखाउँछु। मैले नाप्ने भाँडा पनि ल्याइसकेको छु होइन, यो चाहिँ आधा लिटरको हो। अब यसमा चाहिँ के गर्छु भने मैले त्यसमा नाप्दै यसमा खनाउँदै गर्छु के। हेर्नुहोस् है, फोन चाहिँ यहाँ राखेँ मैले अहिले यहाँनिर। किन राख्नु त पर्दैन सोरी, यहीँ हाल्ने हो। अब यो चाहिँ यसमा नाप्दै कति लिटर हुन्छ यसमा खनाउँछु है त म, हेर्नु है कति लिटर हुन्छ हेर्नु है त। यसमा खनाउँदै यसमा खनाउँछु है त। लगभग 6 केजीको हो होइन। तोरी चाहिँ राम्रो थियो हाम्रो। अब हुन त तेल हेरिकन नि हुन्छ, तोरी हेरिकन हुन्छ, यस्तो पहेँलो हुन्छ क्या तेल। यो
प्योर तोरी तेल।
1 2 1 लिटर भयो होइन अहिले। 2 3 4 खाना 4 2 लिटर भयो अहिले। त्यसपछि कति आएछ हेरौँ है त। 5 2.5 लिटर होइन। अब थोरै छ, धेरै छैन। अब
बस
5 भनेपछि त्यो काती पनि रहेछ कि। 5 भनेपछि 6 5 2.5 लिटर भयो होइन।
8 2
यसो त कति हुनुभयो? 6 6 भनेपछि अलिकति पुग्न पुग 3 लिटर आएछ कि।
त्यो जुत्ता चाहिँ आउँछ होला छोटो।
यसो काती नै हाल्ने थेरेर बस्छ है यो। म यहाँहरूलाई देखाइदिन्छु होइन। तोरीको तेल चाहिँ यस्तो राम्रो सफा हुन्छ क्या, पहेँलो होइन, देख्नु भएको छ, यस्तो पहेँलो हुन्छ। ल चाहियो भने यहाँहरू पनि कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँहरूलाई सकेसम्म होम डेलिभरी पनि सुविधा दिन्छौँ। होइन भने पनि तपाईँहरू आएर आफैले पेलेर पनि लान सक्नुहुन्छ, प्लस पेलेको पनि लान सक्नुहुन्छ भन्दै मेरो भिडियो चाहिँ आजलाई यहीँ बन्द गर्छु। हामीले यो मिल फिटिङ गरेर सर्भिसिङ गरेर होइन, मिल चाहिँ सर्भिसिङ गरेर पनि यहाँहरूलाई देखाइसक्यौँ अनि पेलेर पनि देखाइसकेँ। भिडियो कस्तो लाग्यो? यो टेक्नोलोजी सम्बन्धी भिडियो विशेष गरी होइन। अब नेपालमा चाहिँ यस्तै व्यवसायले अलिअलि गरी खान सकिने बाटो छ, अरू त त्यस्तै हो। यो हाम्रो चाहिँ मिलको ब्यानर है, श्रेष्ठ तोरी मिल। फोन नम्बर पनि हुन्छ होइन, मेरो चाहिँ 9819136365।